Guys, welcome to my first video. आज चाहिँ हाम्रो पहिलो भिडियो, हामीले आजबाट युट्युब स्टार्ट गर्दैछौँ। हाम्रो आर्ट पनि आउँछ त्यसमा, लेखेको ड्रइङ, अनि पछि हाम्रो आउँछ देउसी भैलो भनेको के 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 आउँछ। त्यस कारणले हाम्रो भ्लगलाई धेरै नै सपोर्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला र बिन्ती छ गरिदिनु होला। हामी सानसाना मेरो भाइ। ल हामी चाहिँ पहिलो भिडियो स्टार्ट गर्छौँ कि म कति वर्षको भएँ, मेरो रिभ्यू। ल म पहिला सुबिनको रिभ्यू गरौँ है त।
गाइज, म 8 इयर्सको भएँ। म 3 क्लासमा पढ्छु।
यिनी चाहिँ 8 वर्षको र 3 क्लासमा पढ्छन् र यिनको नाम हो सुबिन ढुङ्गाना र मेरो नाम हो प्रजिता पङ्गेनी। र हाम्रो भिडियोको नाम रहेको छ नवीन पङ्गेनी र मेरो नाम रहेको छ प्रजिता पङ्गेनी। म 11 वर्षको भएँ र म 5 क्लासमा पढ्छु। मलाई मनपर्ने रङ पिङ्क हो र मलाई मनपर्ने कपडा लेहेङ्गा हो र मलाई मनपर्ने क्लिप यो हो। र मैले अहिले चाहिँ यो उस लगाएको छु लुज कपडा। र यिनले भन्छन् आफूलाई मनपर्ने, मलाई मनपर्ने खाना चाहिँ जस्तै फ्रुट्स ओरेन्ज हो मेरो मनपर्ने फ्रुट्स। र मेरो मनपर्ने खानेकुरा चाहिँ मेरो दाल भात अनि दाल भात अनि दाल भात अनि च्याउ। यिनले भन्छन् मलाई मनपर्ने खानेकुरा, मैले कुन कपडा लगाएको छु, मेरो
गाइज, मलाई मनपर्ने कुरा हो, मलाई मनपर्ने रङ ब्ल्याक हो। नि गाइज, मलाई मनपर्ने खानेकुरा पिज्जा हो। अनि गाइज, अनि त्यसपछि म पिज्जा।
फ्रुट्स, अनि यिनलाई मनपर्ने फ्रुट्स चाहिँ मनपर्ने फलफुल कुन हो? आँप हो यिनलाई चाहिँ। र हाम्रो यति रिभ्यू छ। र हामीले चाहिँ आजै एउटा कुरा गर्दैछौँ होइन। हाम्रो आज चाहिँ के के भयो, देउसी भैलो खेल्न गएको थियौँ, हेर्नु सुन्नु है गाइज। आज चाहिँ हामी पहिलो कुरा, मेरो धेरै नै कुरा बिग्रिएको छ आज। तिनवटा कुरा बिग्रिएको छ। के के भन्न म भन्दैछु। सुरुमा रहेको छ हामी चाहिँ भैलो खेल्न गएको थियौँ होइन गाइस, भैलो खेल्न गएको थियौँ। त्यति बेला चाहिँ हामी गयौँ क्यारे, जति कतिजना थियौँ हामी, थोरै थियौँ, 4-5 जना, 5 जना थियौँ। अनि पछि एउटा केटाले फेरि त्यहाँको एउटा ठुलो घरमा गएको थियौँ, त्यो घरको गमला नै फुटाइदियो होइन। अनि हामी चाहिँ यस्तो होइन धन्न, अनि हाम्रो त्यो ब्याग त्यो पैसा राख्ने ब्याग हुन्छ नि, त्यो हामी बेसरी भाग्यौँ होइन। त्यो पैसा राख्ने ब्याग त्यहीँ थियो। अनि हामी फेरि उता गयौँ, अनि हामीले त्यहाँ छोडिदियो भनेपछि लिन गएँ म एक्लै हेर्नु, अरू सबै घर घर गएँ, यिनी चाहिँ त्यहाँ कुरिरहेको थियो मलाई। अनि म गएँ लिन होइन, घर त कोही पनि हुनुहुँदैन रहेछ, धन बेकारमा हामी डराएर घर हुनुहुन्थ्यो होला र हामीलाई के के गर्नुहुन्थ्यो होला भनेर डराइरहेको थियौँ, धन्नै बस्यौँ। अनि त्यस्तो त्यस्तो भयो, कस्तो डर नि लाग्थ्यो। अनि दोस्रो कुरा रहेको छ, अनि हामी आज के अरे, अनि दोस्रो कुरा के अरे, आज मेरो मोबाइल फुटेको छ। अनि खै मोबाइल देखाउ त।
चप्पल।
अनि मेरो चप्पल साटियो, मोबाइल हरायो, चप्पल साटियो, मोबाइलको स्क्रिन अलिकति फुट्यो। अनि पछि त्यो गमला फुट्यो। अनि अर्को चाहिँ के भन्दा नि पिङ खेल्न गएको थियौँ उता। त्यति बेला चाहिँ हामी त्यो यति बेकारमा डराइरहेको क्या, पिङ खेल्न गयौँ भाइ, म, मेरो मम्मी अनि हजुरआमा यिनको। मेरो चाहिँ मामा घरको, म मामा घर आएको छु रे, हजुरआमा मेरो। अनि पछि के भयो भने नि हामी खेल्न गयौँ पिङ। पिङ खेल्न जाँदा फेरि यतापट्टि के खेलिरहेको अरे, लङ्गुर बुर्जा खेलिरहेका रहेछन् केटाहरू।
लङ्गुर बुल्जा।
अनि पछि त्यहाँ चाहिँ उस आयो कि के भन्दा पुलिसहरू आयो। लङ्गुर पुर्जा त पुलिसहरूले खेल्न दिन्नन्, त्यसैको कारणले हामी बेकारमा डरेर पिङ खेलिरहेको थियौँ। अनि त्यो लङ्गुर पुर्जा यस्तो यस्तो गर्ने मान्छे हुन्छ नि, त्यो सबै भागेर त्यसको पैसा जति नै छोडेर गयो के, त्यस्तो भयो। अनि हामी त बेकारमा डरेर हामीलाई केही नै गर्दैनन्, त्यही पनि आज पिङ खेला त खतरा मजा। तर तिनवटा।
तर तिनवटा कुरा पुरा भयो। के के भनौँ, एउटा मेरो एउटा त्यो गमला फुटेको, त्यो घरमा त कोही हुनुहुन्थेन, तर बाहिरबाट कोही उहाँ त्यो घरको सदस्य बाहिरबाट आउँदाखेरि त्यो देख्नुभयो भने कस्तो सातो जान्छ नि। ल दोस्रो मोबाइल फुट्यो, स्क्रिन के आत्लाचोटि फुट्यो। अनि अर्को रहेको छ मेरो चप्पल च्यातिएको छ, सानो चप्पल लाएर गएको थियो भाइको, ठुलो चप्पल लाएर आउन परेको छ। र हाम्रो भिडियोमा चाहिँ म चाहिँ डान्सर पनि, म डान्सर हो। र यिनी के हो भनेदेखि के हो तिमी? यिनी चाहिँ सिङ्गर, यिनी होइन, यिनी पनि डान्सर हो, सिङ्गर त म डान्सर पनि हो, अलिअलि सिङ्गर नि हो, तर यिनी चाहिँ डान्सर म राम्रै नाच्छन् यिनी, म जस्तो त राम्रो नाच्दैनन् तै पनि नाच्छन्। यता सुन्नु मेरो सङ, मैले गीत गाउँछु पहिला। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। तर यो मसँग म्याच गर्दैन है, यत्तिकै गाएको। हे नामले पाएको कामले पाएको कामी दाइको छोरो, नलाम माया नखाम कसम, पैसै जानेलाई सैलो पैसै जानेलाई। अब अर्को, नौ नौ महिना कोखमा राख्यौ, कोखमै राख्यौ तिम्रो सन्तान, हे आउँदैछ दिन हामी भेट्ने अब, हे मनमा छ यो कदन। यो चाहिँ मैले आफैले भनेको है, मनमा छ यो कदन, ए तिमी आउने ए रातिभरि, ए मनमा छ थोरै भनन्द, आउँदैछ दिन हामी भेट्ने अब, मनमा छ यो कदन। ए यादैमा तिम्रो कान्छा, मलाई तिमीलाई चाहन्छ, मेरो मन चरी भए तिम्रो मन पिन्जडा, हाय हितमा हिँड्न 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 हाँसु, अर्को हिँड्नैमा रुन्छु, बिचमा बिचमा सपना बुझ्छु, ए हरेक सपनामा म ढल्दै गर्छु। अब हामी खेल्दै अर्को हामी के गर्न गइरहेको छौँ, म डान्सर है। अहिले चाहिँ म नाच्नेवाला छँदै छैन, किनकि मलाई झ्याउ लागिरहेको छ, त्यस कारणले म भोलि नाचेर देखाउँछु। भोलि हाम्रो डेली, भोलि के अरे हाम्रो डेली रुटिन
गाई भोलि तिहार हो,
भोलि तिहार पनि हो, डेली रुटिन गर्छौँ हामी, नुहाउँछौँ। भोलि तिहार हो। आज चाहिँ के हो भन्दा आज खै गाई पूजा, आज चाहिँ गाई पूजा।
आज गाई तिहार,
अनि लक्ष्मी पूजा त अस्ति कति कहिले थियो अरे, अस्ति हो कि नि अस्ति थियो, कुकुर पूजाको दिन थियो।
कुकुर तिहारमा कुकुर।
ल गाइज, अब हामीले यो ब्लग यहीँ एन्ड गर्न गइरहेको छौँ। बाई बाई गाइज। अब भोलिको अब अर्को ब्लगमा हामी के के गर्छौँ, तिहारको डेकोरेसन सबै हेर्नु होला। बाई।